आदरणीय दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई स्वागत छ। लोकप्रिय गायक राजेश पायल राईको बानेश्वर स्थित घरमा सोमबार साँझ आगोलागी भएको छ। आगोलागीबाट कुनै मानवीय क्षति भने भएको छैन। आगोलागीबाट उनका विभिन्न अवार्ड तथा प्रमाणपत्रहरू जलेर नष्ट भएका छन्। आगोलागीपछि गायक राईले फेसबुकमा स्ट्याटस लेख्दै दर्शक, श्रोता तथा शुभचिन्तकको आशीर्वाद र मायाको अगाडि आगोलागीले दिएको पीडालाई पीडा नभएको प्रतिक्रिया दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत सबैलाई धन्यवाद दिएका छन्। म पीडामा छैन, किनकि तपाईहरूको आशीर्वाद र मायाको अगाडि यो पीडा पीडा होइन। मेरो छिमेकीहरूले दर्शाउनु भएको सहयोग, नेपाल प्रहरी, दमकल परिवारप्रति यहाँबाटै हार्दिक नमन। अवार्ड जले होलान्, तर तपाईहरूले दिएको आशीर्वाद, माया, सुझाव नजलोस्। म सदा तपाईहरूकै काखमा लुटपुटिने मान्छे। आगो लागेपछि उनले आफ्नो फेसबुक पेजमा लेखेका छन्। आगोलागीको कारण भने खुल्न सकेको छैन। सांगीतिक कार्यक्रमका लागि राजेश पनि अहिले बेलायतमा रहेका छन्। उनले अहिलेसम्म सांगीतिक क्षेत्रमा लागेर पाएको प्रशंसा, अवार्ड र सम्मानपत्रहरू काठमाडौँ स्थित घरमा सबै खरानी भएका छन्। परिवारका सदस्यहरूबाट आफ्नो सबै आर्जन जलेको युकेमै थाहा पाएका थिए। आगोलागीबाट के कति आर्थिक क्षति भयो भन्ने यकिन भएको छैन, तर राजेश पायलको अमूल्य सामान भने जलेर नष्ट भएको छ। उनले आफ्नो गायन क्षेत्रबाट पाएको महत्त्वपूर्ण मायाको चिनो र सम्मानपत्रहरू सबै जलेर नष्ट भएको छ। छिमेकीहरूले राईको कोठाको झ्यालको सिसा फुटाएर आगो नियन्त्रणमा लिएका थिए। आगोलागी कसरी भयो भन्ने कुरा अझैसम्म यकिन भएको छैन।
अगाडिपट्टि विजय देवान लगायत यहाँ टोल छिमेकका सबै आउनुभयो। टोल छिमेक समेत पनि छ। अरू यता तल लन्ड्रीका मित्र, यहाँ क्याफेको मित्रहरू, पसलका मित्रहरू सबै आएर उहाँले सहयोग गर्नुभयो। प्रहरी प्रशासनबाट पनि र पछि बारुण यन्त्र मतलब दमकल पनि आउनु भएको थियो, उहाँहरूको टिम पनि। तर लगभग लगभग आगो नियन्त्रणमा आइसकेको थियो। सबैको साथ सहयोगले अझ ठुलो क्षति हुनबाट चाहिँ आगो चाँडै नियन्त्रणमा ल्याएर क्षति हुन पायो। गाजा गरेर बत्ती बाल्ने भन्ने कुराहरू पनि हाम्रो थिएन। भनेपछि यो यहाँ वायर थियो, वाइफाईको, त्यही डिस होमको र टेलिभिजनको वायर भएको हुनाले त्यतिबाट सर्ट भयो भन्ने अनुमान।
कुनै पनि किसिमको मानवीय क्षतिहरू त भएको छैन?
हजुर, मानवीय क्षति भएन र यो भौतिक संरचना पनि धेरै त्यो पनि एउटा नेपाली उखान छन्, तपाईँको मर्नुभन्दा बोला निको भने जस्तो अब अझै ठुलो क्षति हुन सक्थ्यो र मानवीय क्षति हुन सक्थ्यो, त्यो हुन पाएन। त्यसै मैले आत्मसन्तुष्टि लिएको। अनि ठ्याक्क इन्फर्म आयो, के कस्तो भन्छ, छिटो आउनु मात्र भन्छ अब है छिमेकीले, कस्तो हतार उता छु, भाइलाई फेरि गाडी नै म छोडिदिइरहेको छ। अनि मोटरसाइकलमा आइयो, आगो बाहिर यो सबै यो के भन्छ यो सिसा त्यो जाँदो रहेछ नि त तपाईँको, यो सिसा जाँदो रहेछ, यो सबै यो जलिसक्यो, यो अनि यसरी झर्दो रहेछ आगो भएपछि चाहिँ। पुरै पड्किएर जाँदो रहेछ।